जानु जानु। म यहाँ तल अलि धेरै बाक्लो होला भनेर बाटोको लिन्छु त। मैले बोक्ने हो र मैले।
बिहान आएको त।
यता। नमस्ते अनि छ्याचलो सबैजनालाई। अनि साथीहरू, म फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। अनि आज चाहिँ म यहाँ बारीबाट स्टार्ट गर्दैछु कि साथीहरू, किनभने आज चाहिँ म यहाँ गडेउला मल निकाल्नु भयो रहेछ कि यहाँ फुलमाया दिदीले। अनि यहाँ म चाहिँ यसो तपाईँहरूलाई देखाइदिउँ भनेर, गडेउला खालि घर मात्रै देखाउँछ, मल देखाउँदैन भने जहिले पनि घरै मात्रै देखाइरहेको छु नि त मैले। ए सरी सरी,
त्यही भने हो नि।
त्यही भने होइन, यहाँ मल ओसार्नु भयो रहेछ कि। यहाँ तल त कति धेरै गडेउला होला है। खै यस्तो गर्नु त गडेउला साथीहरू। अझ यस्तो छ, यस्तो छ, कति धेरै होला है। अब यसलाई खनेर उस गरिदिने होला होइन। हाम्रो फार्ममा चाहिँ स्पेसल्ली गडेउला पालन पनि हो साथीहरू है। हाम्रोमा चाहिँ गडेउला पनि उपलब्ध छ। यदि तपाईँहरूलाई गडेउला मल चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ। कति धेरै रहेछ है। तल तलको माथि माथिको पाकेको चाहिँ यहाँ निकाल्नु भयो रहेछ के, निकाल्दै हुनुहुँदो रहेछ। पाकेकोहरू चाहिँ यस्तो हुन्छ के, कस्तो त्यो कफी जस्तै हुन्छ के, खरर परेको है। माथि ओसारिसक्नु भयो रहेछ सबै उहाँजीले। अनि योलाई चाहिँ फेरि यत्तिकै छोड्ने होइन नि साथीहरू, फेरि यसलाई पनि खनेर एकचोटि फेरि यसलाई खनेर यस्तो यस्तो गरेर राख्नुपर्छ होइन। अनि गरेर फेरि माथिबाट छोपेर राख्नुपर्छ। उता पनि छ, सबै ट्रेनरहरूले बनाएको यो गडेउला घरहरू त यो प्लास्टिकको अस्थायी। माथि पनि थियो, माथिको भत्काइहाल्यौँ है। म चाहिँ यसो देखाइदिउँ भनेर तपाईँहरूलाई। यहाँ चाहिँ कति धेरै होला जस्तो लागेको छ मलाई त। यहाँ भिरमा त एकचोटि हेरौँ है। यस्तो जानु जानु। म यहाँ तल अलि धेरै बाक्लो होला भनेर। अहिले त जाडोले पिँधमा पनि खासै बस्न सक्दैन होला। उता फेरि यहीँ हाम्रै बारीको कटुस काटेछ के च्याउ रोप्नको लागि। अनि त्यहाँ मेसिन झोइँ झोइँ गरेको डिस्टर्ब आइरहेछ। यता नि हेरौँ है। अहिले चाहिँ यस्तो छ। अब यसलाई सबै यस्तो यस्तो उस गरेर फेरि माथिबाट घुस्यान हालेर पकाउनु पर्छ। ल साथीहरू है, अनि यता छ, यता अनि अस्ति भर्खरै हालेर राख्नुपर्छ। यता चाहिँ हामीले चाहिँ पकाउँदै निकाल्दै हुन्छ। सो कोतालेर देखाइहालेँ मैले फेरि। झ्याँ झ्याँ गरेछ त्यता। अनि त्यो मल चाहिँ यहाँ राख्नुपर्छ कि। यति धेरै गर्नुभयो रहेछ। मल पनि बिक्री गरिन्छ क्या हामीले चाहिँ मल। ल साथीहरू, यस्तै हाम्रोमा चाहिँ काम यस्तै यस्तै भइरहेको छ, कहिले पनि सकिँदैन काम चाहिँ। ऊ फेरि बोलेको सुनेछ मैले, चुप। गाईहरू चाहिँ यहाँ पराल खाँदैछ। म कहाँ म यी चिन्या। अब चाहिँ हामी खाना खान जानेवालामा छौँ, भात खाना हामी चाहिँ अब।
त्यो ठुलो स्वर गऱ्यो भने अरू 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 जस्तो लाग्छ होला नि। अनि भुकिहाल्नुपर्छ। सिरी मान्जु बाख्रा चराएर आउनुभएको, अनि दाना दिएर मैले गड्याउला देखाएर आएको का। हाम्रो बाख्राहरू सबै दाना खाँदैछ अहिले। देखाइहालौँ न बाख्राहरू फार्ममा। अब हाम्रो फार्ममा भएको अब यिनीहरू हो, जहिले सदाबहार हुने यिनीहरू हो, देखाउन त पर्यो। यिनीहरू चाहिँ यी आफ्नो मम्मीहरू खोजेर ढोका खोलिदेऊ, ढोका खोलिदेऊ भन्न आएको छ यिनीहरू। खै, के भयो? ल, गयौँ साथीहरू, अब हामी खाना खानलाई। साथीहरू, हाम्रोमा सीताके च्याउ रिस्टकमा आइसकेको थियो, फेरि बुकिङ भइहाल्यो। होइन ल।
दिदी हाँस्छ क्या त्यसरी नबोल।
भर्खरको भर्खरै रिस्टक भइसकेको थियो, अनि फेरि बुकिङ भइहाल्यो फेरि।
खाऊ क्या खाऊ, बसेर खाऊ। गयो अब म जोग्दैन।
खै हिजो देखेको च्याउहरू। फोन आयो, फोन आयो। सस्ता भ्याइयो होला। ए सीता दिदी, आज त हेरौँ त, धेरै भयो के गाइजहरूसँग भिडियो नबनाएको। हाँ करुणा, के अरे, के अरे, किन रमाइलो हुन्छ नि हौ। चटपट नबनाएर रिसाउनु भयो यहाँ। यता हेर्नु त, चटपट नबनाउँदा रिसाएको मुख। बिचरा गेडागुडी नरहेछ क्या।
पर्दैन क्या।
अँ, के अरे गेडागुडी, के अरे यति मात्रै रहेछ कि केरो मात्रै। दाइलाई ल्याउन पठाउँछु म। बिचरा चटपट खाने भनेर कति भइसक्यो नि त। अनि पहिला छु, यता हेरेर खाऊ न, ग्वाङ ग्वाङ गरेर छिटो भनेको खाऊ भनेको ग्वाङ ग्वाङ गरेर।
जे भए पनि थपिदिन सक्छु म फेरि।
मैले भिडियो बनाएकै छैन। यता हेरेर खाइदियो भनेको हौ। झन् लुकेर पो खान्छ त केटाले, प्यार नि हो। काउली हालेर चाउमिन बनाइदिएको गाइजहरूलाई साह्रै मन पर्यो जस्तो छ।
अरूले भन्दा हाल्छ तिमीले काम गर्नु।
अरूले बन्दा हाल्छ होइन, हाम्रोमा जे छ त्यही हाल्ने त हो नि, होइन सीता दिदी? के के हो कुरो सही हो। त्यसको त सेलायो होला पर। करुणा आउन मान्दैन है भिडियोमा।
करुणाले अहिले मलाई यहाँ गएर एक मुठा रायो साग टिपेर ल्याइदिए है।
कहाँ छ र रायो साग
यो त के त
देखाउनु हुन्न, फेरि गाह्रो हुन्छ, फेरि परे सबैलाई गाह्रो हुन्छ। यहाँ हेर्न, यहाँ के को त्यहाँ हेर्छ र। हेरौँ, हामी चाहिँ यहाँ यस्तै छ जिन्दगानीमा। यहाँ कसरी खुल्ला भयो हो? हामी चाहिँ यहाँ के कार्यक्रममा रे, दाउरा खोजखाज कार्यक्रम होइन, दाउरा खोज्दै जम्मा गर्ने कार्यक्रममा छौँ हामी। दाउरा नभएको होइन क्या, दाउरा त छ। अनि त्यो रक्सी पार्दा चाहिँ राम्रो दाउराले पारे जस्तो हुँदैन नि। ए रहेछ नि त है, डोकै ल्यायो नि, त्यही भएर के यस्तो हुन्छ। अनि डोला डोला दाउराहरू यता कता देखे जस्तो लाग्थ्यो।
यता सुकाइदिनु
हाँ, ऊ यहाँ ऊ
चिसो छ के?
हो, त्यसो ठाडो गरेर राख्नु नि त, भोलितिर लानु हुन्छ। पन्जा दिउँ? पन्जा पन्जा चाहिँदैन, त्यो अर्कोहरू पनि निकालेर राख्दिनँ।
मालिकले चाहिँ काम गराउँछ,
के अरे, के अरे, अलि बेसरी भन्नु न।
मालिकले चाहिँ काम गराउँछ।
म त तपाईँकै मालिक नि भयो नि त नि। मालिक आछी पनि आउँछ त। ऊ यहाँ पनि रहेछ, ऊ त्यहाँ पनि रहेछ। यो पनि सुकाउनुपर्छ होला, निकालिराख्नु त यो पनि।
बिक्ने के पछाडि
होइन, निकालेर यहाँ बाटोमा राखिराख्नु न, भोलि पर्सि खाली आउँदाखेरि लान मिल्छ। दाउरा त यता रहेछ। ऊ मेरो बुढाले गर्छ कि काम चाहिँ, साथीहरू काम चाहिँ गर्छ। ऊ यहाँ झन् कति धेरै रहेछ। ल यो पनि निकाल्नु, लास्टमा त डोकै लिएर आउनु पर्ने रहेछ।
ए यो धोइकन मैले त भनेकै हो नि त।
भन्न त भनेको बर डोको लिएर जाऊँ भनेर।
मैले चाहिँ फेरि अनि होइन बरु अहिलेलाई हातैमा लिएर आऊँ अनि पछि लैजाउँला डोको भनेर क्या।
बिर्सिनु लागेको
अँ हो, यस यस। तपाईँले बोक्नु है।
काक्रा कुक्रो भइसकेको छ।
हँ हो र। कस्तो मजाले बोल्छ नि त यो बेडुलोको दाउराहरू।
जुल हुन्छ।
हँ
ल
डोकैले अब किसिम हुँदो रहेछ बरु। यस्तै छ जिन्दगानी। तपाईँले सक्नुहुन्छ यति बोक्न?
सक्दैन हौ।
न त मैले उता बाटोको लिन्छु क्या।
ल यो
मैले बोक्ने हो र मैले?
यहाँ नआएकोस् त।
यता हेर्नु त, बोक्ने हो र मैले? झाबो यति पनि बोक्न सक्दैन तपाईँले? झाबो यति पनि बोक्न सक्दैन?
ल हिँड्के थाक्छ यार।
बिचरा डोको त लिएर जाऊँ भनेको थिएँ नि। म चाहिँ उताको ठुलो लिन्छु। डोको लिएर चाहिँ फेरि आउनुपर्छ यता एक दिन। दाउरा नभएको होइन, छ। अनि रक्सी पार्नलाई फेरि यो दाउराहरू जस्तो मजाको कति धेरै रहेछ। साँपको दाउरा रहेछ कि यहाँ। दाउरा फेरि डोलो दाउरा जस्तो हुँदैन नि त अर्को दाउराहरू। त्यही भएर आएको क्या हामी चाहिँ यता। म यो बोक्छु अब। साथीहरू, मेरो बुढाले धेरै पछि आज दाउराको भारी बोकेका छन्। ऐ ऐ ऐ ऐ चोर्न आएको साथीहरू, हामी जङ्गलबाट चोरेको दाउरा। धेरै हल्ला गर्नुहुन्न है, गाह्रो छ हौ, गाह्रो छ। मेरो चाहिँ यहाँ यस्तो छ है, मेरो चाहिँ हातमा फेरि पुरा बुढाले चाहिँ यस्तो छ। कस्तो दामी देखेछ त हौ। खै यता फर्किनु त। साथीहरू, म चाहिँ यहाँ गोलभेडा खोज्न आएको कि तरकारी। गोलभेडा पाकेछ कि छैन भनेर आएको। त्यहाँ रहेछ एउटा। खासै पाकेको छैन पाक्न त। अनि सकेसम्म चाहिँ किनेर नखाऊँ भनेर म चाहिँ यहाँ रात पऱ्यो कि, अनि त्यही भएर बिस्तारै बोलेको। धेरै ठुलो स्वरले कराइन क्या। अनि सबै चराले चौचौ गरिदिने क्या गोलभेडा नि, यसरी सबै चराले खाइदिने, यस्तो गरेर यस्तो गरिदिने नि। के काम लाग्यो है। यता नि सबै चौचौ गर्दैछ। कतातिर हौ, त्यता अर्कोमा होला सायद। पाक्न पाक्न लागेछ। अनि यो चाहिँ सानै छ। म चाहिँ यहाँबाट उक्लिन्छु क्या अब चाहिँ। अनि आजको भिडियो चाहिँ छोटो भयो साथीहरू है, आजको भिडियो चाहिँ छोटो भयो कि। अनि आजको भिडियो पनि यति नै, फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।